गाइस, कस्तो रमाइलो, कस्तो ब्युटिफुल यार। ल हेर्नुहोस् त।
आसन्न नयाँ नेपाली नयाँ वर्ष 2082 साल मनाउनका लागि टिम क्याङ्गारू बिर्तामोड छोड्दै बसमा चढेर दमक हुँदै पथरी हुँदै हामी धरानको चतारातर्फ मोड्यौँ। चतारा आउने बेलामा साँझ परिसकेको थियो। यो चताराको पुलको दृश्य हो। यो पुलले सप्तकोशी नदी माथिको यो पुलले हामीलाई स्वागत गरिरहेको थियो। हाम्रो डेस्टिनेसन भनेको चतारामा रहेको एउटा सुन्दर रिजोर्ट, जहाँ चाहिँ बादलले पनि हामीलाई स्वागत गरिरहेको थियो। त्यो रिजोर्ट हो बेलका बिच रिजोर्ट हो। यसलाई बेलका बिच रिजोर्ट भनिन्छ किनभने यो चाहिँ बिच नदीको किनारामा अवस्थित छ। अनि हामी जाने बित्तिकै यहाँ मुसलधारै पानी पर्यो, जहाँ चाहिँ बत्तीहरू पनि गयो, लोड सेडिङ सुरु भयो। तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ सप्तकोशी नदीको किनारा पारीको डाँडा हो। राति भारी वर्षाले गर्दाखेरि हाम्रो ट्रिपलाई, हाम्रो समयलाई थप उत्साहित बनाइदियो, किनभने म्युजिकहरू घन्किरहेको थियो। यो भनेको राति 1 बजेको दृश्य हो। मेरो पारी तपाईँहरू कोशी टप्पु अथवा सप्तकोशी नदीको पारीको डाँडा देख्न सक्नुहुन्छ अँधेरी रातमा। बेलका रिजोर्टमा म्युजिक घन्किरहेछ। रात छिपिँदैछ, तर पनि इन्जोय गर्न टिम क्याङ्गारू चुकेको छैन। भोलि बिहानै तपाईँको उज्यालो भएपछि हामी यो बेलका बिच रिजोर्टलाई एक्सप्लोर गर्न गेटबाट प्रवेश गऱ्यौँ। हामीलाई यसरी वसन्त ऋतुमा फुलेका फुलहरूले ढकमक्क फुलेर स्वागत गर्न आतुर थिए। ल हेर्नुहोस् हाम्रो वरिपरिको पहाडको दृश्य र प्रकृतिले हामीलाई कति धेरै स्वागत गरिरहेको छ। नयाँ वर्षसँगै प्रकृतिले रुख रुखमा फुलेका नयाँ फुल, नयाँ पत्ताहरूले हामीलाई स्वागत गर्न आतुर छन्। अनि रङ्गी चङ्गी पुल हुँदै, जिन्दगीको पुल तर्दै हामी बेलका रिजोर्टको एक्सप्लोर गर्न पुग्यौँ, जहाँ चाहिँ सूर्यको किरण भर्खरै मात्र सूर्यको किरणले पृथ्वी छोएको थियो। ल हेर्नुहोस्, सुनसान आनन्दमय वातावरण, प्रकृतिको खोला नदीको कुहु कुहु दृश्य, हावाहरू एकअर्कासँग ठोकिएर तरङ्गित भएर एकअर्कालाई जिस्काइरहेका छन् र हामी मानव जातिलाई आनन्द दिइरहेका छन्। सूर्यको किरणले पानीको सप्तकोशी नदीको सतहलाई छोएर यो वातावरणलाई, बिहानी पखको वातावरणलाई झनै सुन्दर आनन्दमय बनाइदिएको छ। यो ठाउँमा यसरी ठाउँ ठाउँमा हट्स, कुटीहरू पनि बनाइएको छ, जहाँ हामी गफ गरेर एकअर्कासँग चिया पिउँदै बस्न सक्छौँ। यो तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ सप्तकोशी नदी, जसको गहिराई यति धेरै छ कि कैयौँ मानिसलाई पनि यसले डुबाउन सक्छ। यो रिजोर्टबाट हामीले एक ठाउँबाट अर्को ठाउँ प्रष्ट रूपमा देख्न सक्यौँ। साथीहरू, अब म यो नदीको पारी एकजना मानिस बिहान बिहानै फिसिङ गर्न, केही माछा समात्न आउनुभएको, माछा समात्नका लागि जाल थाप्न आउनुभएको दृश्य कैद गरिरहेको छु। यो हो बेलका रिजोर्ट, बाल्कनी, जहाँबाट तपाईँले दिनमा अथवा रातमा सप्तकोशी नदीको किनारा कोशी टप्पु देख्न सक्नुहुन्छ। त्यसको मनोरम दृश्यलाई अवलोकन गर्दै आनन्द लिन सक्नुहुन्छ प्रकृतिको। टिम क्याङ्गारूका साथीहरू चिया कफी पिउनमा बिहान पख समयमा व्यस्त छन् हाम्रा साथीहरू।
गाइस कस्तो रमाइलो, कस्तो ब्युटिफुल यार। ल हेर्नुहोस् त यो कोशी नदी है, यस्तो बब्बाल ठाउँ छ क्या यहाँ त यार। यस्तो हावा पनि सर्र तरिकाले बहने होइन, अनि चट्ट घाम उदाइरहेछ, हेर्न लायकको दृश्य छ क्या। ओहो यार, ल हेर्नुहोस् त गाइजहरू, चट्ट यताबाट घाम उदाउँदैछ होइन। म चाहिँ यसरी ढुङ्गा, यो ढुङ्गे जालीमा उभिएर चाहिँ यसरी यहाँ सर्र हावा पनि बहँदैछ है। कस्तो कुल क्या, कुल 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 यार। बेलका रिजोर्ट होइन भाइ, बेलका रिजोर्ट, बेलका बिच रिजोर्ट। ओके, यहाँ चाहिँ बिच पनि भएकाले होइन त। ल बेलका बिच रिजोर्ट रे भाइ चाहिँ यहाँको स्टाफ होइन भाइ। घर कहाँ हो तिम्रो? रामपुर। ए ल, अब हामी let's get back to the reception. तपाईँहरूसँग पनि फ्री टाइम छ भने गाइज, यो चाहिँ धरानको चतारा अरू रिजोर्ट्सहरू पनि रहेछ यहाँ होइन, तर हामी चाहिँ यहाँ बेलका तपाईँको रिजोर्ट भन्नेमा बसेका थियौँ, बिच बेलका बिच रिजोर्ट भन्नेमा बसेका थियौँ। एकदम कुल, अमेजिङ, सुपर्ब। तपाईँहरूसँग पनि फ्री टाइम छ भने धरान चतारा इटरीदेखि तपाईँको पकली पचरुकीबाट चाहिँ यस्तो उत्तर लागेको छ, राम्रो रहेछ ठाउँ।
क्याबिन फोरमा हो उहाँलाई हो।
ए ए ए ए ए कफी हो बहिनी? ओहो मलाई नै हो यार। ल thank you.
होइन, कहाँ जानुहुन्छ? म लगिदिन्छु नि।
होइन होइन, म यस्तो सुगर पर्दैन, जिरो जिरो सुगर खाने हो क्या म।
यहाँ नि सुगर यहाँ छ।
हस् thank you बहिनी। ल मैले कफी अर्डर गरेको थिएँ गाइज, कफी अर्डर गरेर चाहिँ अनि खिच्न थालेछु। बहिनीले कफी ल्याइदिनु भएछ, खोजेको खोजेकै हुनुहुँदो रहेछ है। ल कफी लिएपछि चट्ट यहाँ चाहिँ अमेरिकानो डबल सर्ट अनि मसिन बनेको कफी बन्दैन रहेछ गाइज। कफी लिँदैछु।
कसरी हेरेका
भ्लगमा मजा आउँछ नि त होइन यसरी।
मजा आउँछ मजा आउँछ।
अनि सिकिराख्नु पऱ्यो नि त।
साह्रै मिठो तरिकाले हेर्नुभयो क्या।
म नि गएको त यस्तो आँटा आयो त
हाम्रो त ठाउँमा जे होइन जे बोल्दा पनि भयो नि त बाटोमा के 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 टिट टिट छ क्या कति ठाउँमा।
गएर खान थालेपछि
टिट त फिक्स छ क्या सबैमा। के आयो हाम्रो नेपालमा चाहिँ भन टिट
बोल्ने क्रममा ड्याममै
बाथरुम छ त ऊ तल
स्विमिङकै छेउमा छ त त्यही जाने भइहाल्छ। उतै उतै चुप्लिङ।
Are getting ready to go for our next trip, which is boating. So you guys excited for the boating?
Too much.
Much too excited. Okay. Hello, are you excited for boating?
Yes, sir, yes.
How was your swimming?
Good. Good. Nice one.
Guys, अब चाहिँ हामी स्विमिङहरू पनि हाम्रो साथीहरूको सबै स्विमिङहरू पनि भ्याइसक्यो। अब चाहिँ हामी यो रिजोर्टलाई, बेलुका रिजोर्टलाई बिदा गर्दै हामी चाहिँ अब बोटिङका लागि we are heading toward boating है त गाइस। हेर्नुहोस् कस्तो wow, beautiful यार, cool, looks super cool यार।
दामी हुँदो रहेछ नि त।
How was your experience?
ए म पछाडि बसेर कस्तो दामी हो कि पछाडि बसेर भएन नि।
है ल, हामीले चाहिँ बोटिङ गरेर how was it? डर लाग्यो? How was it? सबै भिज्दो रहेछ है कपडा, चाहिँ कपडा सबै भिजेको छ गाइस होइन।
Sir ए बबाल सर, दामी।
How was your experience of boating? बाबालाई डर पनि लाग्दो रहेछ है, चिउ चिउ हुँदो रहेछ यार।
राइट।
त्यो अरू भन्दा नि हल्लाको बेला क्या
अँ
यस्तो गरेर हात हालेको त पानी त यहाँ आइपुगेको।
यतैबाट लाँदो रहेछ नि त। अँ भयो।
के यो बोस
How was it?
बाइकको
How was it?
Very nice.
Nice, thrilling, right? How was it?
Very good.
Very good. You had a lot of fun?
Yeah, obviously.
Were you scared?
Yeah.
A little bit. Were you scared? Not at all? Okay.
ल त हो त चिसो।
ल हाम्रो team.
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings as the chemicals, they take us higher. The night's young and it's just begun as she puts her hand in mine.